Hey guys, good morning, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अहिले म छु नगरकोट नालदुम भिलेज रिसोर्टमा है। टक्क उठेर नुहाइ धुवाइ गरेँ, टक्क खाजा साजा अब ब्रेकफास्ट के के हुन्छ गरेर यहाँबाट निस्किनु पर्ने हुन्छ। अहिले चाहिँ हुस्सु लाएर यस्तो भइरहेको छ। सिनहरू चाहिँ खासै देख्न पाइनँ, म अलिकति अभागी रहेछु। यहाँ चाहिँ भाग्य हुनेले मात्रै सिन देख्न पाउँछ भन्ने मलाई लाग्छ जहाँसम्म है। टक्क यहाँबाट चाहिँ अब म निस्किनु पर्ने हुन्छ गाइस। आज चाहिँ फाइनली अब काठमाडौँतिरै निस्किनु पर्ने हुन्छ। यहाँबाट चाहिँ टक्क बाहिर निस्किने बाल्कनीबाट। ल त गाइस, त्यही नै हो। नुहाइ धुवाइ चाहिँ हानिसकेँ मैले होइन, हेर्नु देख्नु सक्नुहुन्छ तपाईँहरूले। आम्मा ह्यान्डसम हो कि के हो यार, यस्तो चिसो पानी छ तैपनि म त नुहाइदिन्छु गाइस, केही फरक पर्दैन मलाई है। मलाई चिसो पानी भए मनपर्छ नुहाइदिएको। हल्का जाडो जाडो भइरहेछ। अब टक्क माथि गएर चिया चिया के के हुन्छ खाएर निस्किनु पर्ने हुन्छ गाइस यहाँबाट है त। ल एकदम मिठो भाइब आइरहेछ, साउन्ड सुन्नु न, चराचुरुङ्गीहरूको आवाज दामी छ। जे होस् टक्क घाम पनि आयो, घाम पनि लाग्दिरह्यो अहिले त। ल त गाइस, बिहानको भ्यू चाहिँ यस्तो किसिमको छ, तर भ्यू आज देख्न मैले पाइनँ, बिहान बिहानै पानी परेर होला भ्यू चाहिँ देख्न पाइनँ मैले, तैपनि ठिकै छ। कपडा सपडा हानिसकेँ, लगाइसकेँ। अब चाहिँ म निस्किने तयारी गर्दैछु है। कपडा नि के लाउने यार, मायर लगाए जस्तो देखिन्छ यार, हेर्नु न त्यो यस्तो छ भने कस्तो के भन्नु, जे केही लाए नि सुहाउँदैन, के भएको। साउन्ड पिस हो क्या गाइस, एकदम पिस, झ्याउँ झुौँ बाइक साइक यता त्यता केही पनि छैन, गाडीको हर्न पनि छैन, केही छैन। अलिकति यतापट्टि कन्स्ट्रक्सनको काम चलिरहेको छ, त्यो भएको कारणले चाहिँ अलिकति अर्को साउन्ड आइरहेछ, नत्र यही वातावरण मात्रै वातावरण, अरू केही पनि छैन। यस्तो बवाल छ, यस्तो बवाल छ, आनन्द आउँछ। मलाई चाहिँ लास्ट मनपर्छ। जे होस् रमाइलो गरियो, हिजो बसियो दाजुभाइ। आज चाहिँ अब के गर्नु, अब निस्किनु पर्ने हुन्छ। मलाई सबभन्दा मनपर्ने चाहिँ यहाँको यो गुम्बा भयो, अनि टक्क यो होइन यो घर देखिरहेको यो दामी लाग्छ कि, हेर्नु न कस्तो दामी छ टक्क। ल त गाइस त्यही नै हो। अब चाहिँ यहाँबाट म निस्किन्छु, लगभग 10 बज्न लागिसक्यो, लगभग 10 बज्न लागिसक्यो। अब चाहिँ यहाँबाट म निस्किनु पर्ने हुन्छ है त। ल
ओए दामी।
छिर्छ नि यहाँ त।
ओए ओए
डेन्जर खेल्यो।
त्यसो गर्नु चिलपर्ने त्यसो।
ल त साथीभाइहरू, हामी चाहिँ यहाँ मिराकी आइसक्यो हाम्रो दोस्तलाई भेट्नलाई।
दाइ चाहिँ के गर्छ अरे?
दाइ सुत्छ, दिनभरि सुत्छ बस्छ। ल त गाइस, आजलाई अब भिडियो यस्तै यस्तै भयो है, नरिसाउनु होला। ल त गाइस, म चाहिँ बाहिर अलिकति काम थियो, कामसाम सकाएर टक्क रुममा आइसकेँ। अब टक्क खानासाना बनाएर खाना खानुपर्ने हुन्छ है। आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। जति सक्दो कोसिस दिइरहेको छु है। अलिकति कामको कारणले गर्दाखेरि चाहिँ मैले मजाले प्रपर तरिकाले बनाउन सकिरहेको छैन अहिले होइन, त्यो भएको कारणले चाहिँ क्षमा चाहन्छु तपाईँहरूमाथि। अनि गाइस, तपाईँहरूले जति पनि यति धेरै माया देखाउनु भएको छ, धेरै धेरै धन्यवाद। यस्तै माया देखाइदिइराख्नु होला है। अरू त मैले के भन्नु, म धेरै खुसी छु तपाईँहरूले यति माया देखाउनु भयो मलाई होइन। भोलिको दिनमा अझै राम्रो गर्ने बाटो देखाइदिनु भयो तपाईँहरूले, धेरै धेरै धन्यवाद सबैजनालाई है। आज चाहिँ मैले के के गरेँ, कहाँ गएँ भन्दाखेरि अलिकति मेरो हल्का प्रब्लम भइरहेको थियो त्यहाँ नगरकोटमाथि होइन। त्यो भएको कारणले चाहिँ त्यो अलिकति प्राइभेट भनौँ न, प्राइभेट कुराहरू अब त्यो भएको थियो। त्यो भएपछि चाहिँ हतार हतार सब काम हतार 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 गर्दा गर्दै बल्ल बल्ल फ्री भएर बसिरहेको छु। ल त गाइस, त्यही नै हो। धेरै धेरै धन्यवाद। खुसी लाग्छ तपाईँहरूले माया देखाइदिनुहुन्छ, धेरै खुसी लाग्छ। यस्तो माया तपाईँहरूले देखाइदिइराख्नु होला, भोलि पर्सि पनि, भोलिको दिनहरूमा पनि देखाइदिइराख्नु होला। धेरै धेरै धन्यवाद। आजलाई चाहिँ अब मैले यहाँ हेर्नु, अब भाँडा माझ्नु पर्ने छ। छोरा मान्छे भइसकेपछि भाँडा माझ्नु पऱ्यो, भात पकाउनु पऱ्यो, तरकारी पकाउनु पऱ्यो, दाल पकाउनु पऱ्यो। दाल त म आज पकाउँदिनँ, मलाई दिक्क लागिसकेको छ है, झ्याउ लाग्छ। ग्यास पनि महँगो छ, अब ग्यास सक्यो भनेदेखि फेरि त्यस्तै तनाव, कस्तो तनाव छ कि यहाँ है। यो ब्याचलर्स जुन तरिकाले बसेको छ नि, सबजनाले बुझ्नुहुन्छ है यो कुरा है। कस्तो बिजोक हुन्छ नि फेरि, आमामामा। घरमा त मम्मीले पकाइदियो, हालिदिएर दिन्छ, अनि टक्क थाल तान्यो सक्यो। कतिले त थाल पनि धुँदैन होइन, त्यस्तो हुन्छ। धेरै मैले त्यस्तो देखिसकेको छु, हुन्छ त्यस्तो, म पनि त्यस्तो गर्थेँ। तर अहिले चाहिँ मैले अलिकति बानी सुधारेको छु। म आफूले खाएको थाल चाहिँ आफै धुन्छु, तर यहाँ आइसकेपछि 2 दिनमा एकचोटि धुन्छु, त्यस्तो तरिकाको भइरहेको छ है। ल त गाइस, त्यही नै हो। धेरै धेरै धन्यवाद, माया देखाइराख्नु भएको छ, यस्तै माया सधैँभरि देखाइदिइराख्नु होला मलाई। ल त गाइस, त्यही नै हो। आजलाई चाहिँ म यहीँ बिदा माग्न चाहेँ तपाईँहरू माझबाट। हस् त, नमस्ते, बाई बाई।